ए
दुनिया एक धोखा है, हवा का झोंका है, रिश्ते नाते झूठ यहाँ सबसे बड़ा खोखा है। गरीबी के चक्के में हम यूं न पिसते, कहाँ गए मेरे वो काका काकी के रिश्ता। त्यहाँबाट सोध्यो यो प्रश्न, सर्टिफिकेट तिम्रो अति राम्रो, सर्टे फेलेर तर कामको छैन हाम्रो, सुटुकको 20 लाख रुपियाँ बढाऊ, तिम्रो नोकरी पक्का भोलिबाट आऊ। यो सुन्दा म झस्के, त्यहाँबाट म सुटुक्क खस्के, सपना सबै मेरो टुट्यो, घुस भन्ने डाकुले मलाई लुट्यो।
दामी।
शिलोङ में या बड़ा मस्ती मिलेगा, मामा लोग का बड़ा बड़ा बस्ती मिलेगा, शिलोंग में या बड़ा मस्ती मिलेगा, मामा लोग का बड़ा बड़ा बस्ती मिलेगा, पुलिस बाजार मिलेगा, बड़ा बाजार मिलेगा, हसीना का वहाँ तुझे प्यार मिलेगा, और क्या क्या मिलेगा न्यूपन भाई, बर्नीहाट मिलेगा।
मिलेगा, हसीनों का वहाँ तुझे प्यार मिलेगा, बर्नीहाट मिलेगा।
ए
हो त, त्यो सिस्टम हो नि त त्यो।
चस्मा लाउनु पर्यो होइन?
चस्मा लगाइन्छ डरलाग्दो, चेन पनि लिएर लगाइन्छ, किनकि त्यो स्टाइल हुन्छ।
हो।
आउन तिम्रो पनि।
गर न तिमी हालिदिन्छु।
अनि सुन्नु न, चस्मा लगाएन भने त भ्लगरै भएन नि होइन?
भएन।
हो त।
ल असोक दाई भेटिएको छ
ल दाजुभाइहरू, आज हाम्रो नेपालबाट आएको छ हाम्रो दुईजना भाइहरू, भाग्य न्यौपाने र भाइको नाम चाहिँ
उठान त बादमा फोन
कुशल गाउँले।
कुशल गाउँले। और हामीले के भन्ने अब,
दाई। अनि आज गीत कविता सुन्नुपर्छ ल।
ल एउटा त सुनाइदिन्छ तिम्रो लागि।
हो, मेरो नाम भाग्य न्यौपाने भनेर चाहिँ यहाँ आएपछि मात्रै चिन्नु भएको कि पहिले पनि चिन्नुहुन्थ्यो?
ल एक दुईचोटि हेरेको थियो हामीले, यसो हेरेर युट्युबर हो तिमी, एउटा भ्लगर युट्युबर भनेर राम्रो लाग्यो
हो। ल दाइ, अनि को जस्तै तपाईँ ऱ्याप हान्नु रहेछ, भिटेन, यमबुद्ध, बालेन को को चिन्नुहुन्छ?
मैले। अब बालेन शाह, भिटेन, बुद्ध भानु अझै थुप्रै छ नि, मतलब धेरै यस्ता अब कोही कोही बेला सुन्छु तिनीहरूको, आफ्नैमा बिजी छ भाइ।
हो। ल दाइ, के कविताबाट सुरु गर्ने कि ऱ्यापबाट?
कविता र रेपे जस्तो छ
उस्तै उस्तै त हो होइन? ल जाओस् ल।
त्यो दाजुभाइहरू। एउटा गरिब केटा थियो अरे कि ऊ कसरी पढेर के के हुन्छ, आजकल त पढाइ लेखाइ गरेपछि त ठुलो हुन्छ भन्छ अरे, हो कि भन्नु त?
हो
त्यो बिट पनि बजाइदिइहाल्छु म,
ल ल
यसमा हान्दैन।
यो नि त गाइस, अब असोक दाले गर्नेवाला छ है पुरा। कोही न सम्झे मेरी खतरा कसम दाई।
असोक दाई काले हो खत्रे हो?
अगर ऊ दाई नि नेपाल भएर हजुरलाई पनि, हजुरले त दुनियाँभरको एल्बम बनाइदिनुहुन्थ्यो, ऊ हिट पनि हुन्थ्यो। यहाँ स्कोप छैन, अब अलिकति अब कम्ती छ भनेर मात्रै ऊ यस्तो भएको, नभए त उसले अहिले भर्खरैको भर्खरैमा गाना बनाइन्छ। म विटनेस छु यार दाई, उसले गर्दाखेरि आजको डेटमा म पनि युट्युबरै भएको भनौँ न अब एउटा, हो कि होइन?
ल
मैले देखेको छु कि उसको ट्यालेन्ट।
हो।
हकिकतमा दाई।
ल दाइ, एउटा बिट सहित जाओस्, जे पर्छ पर्छ।
बिट सिट छोड्नु, यतिकै नि ठिक छ,
यतिकै हानिदिउँ
चल
मुखले हान्ने जाऊ बिट
ल। यो त्यसो भए बिट सिट बन्द। ल
बन्द बन्द बन्द, 1 2 3 गो स्टार्ट। कोही न सम्झे मेरी कहानी।
होइन, पहिला नेपाली एउटा हालिदिउँ
ल
चल
न, किन हाम्रो भाइ नेपालबाट आउनुभएको छ, हो किन?
हो
हाम्रो गाउँले र न्यौपाने त उहाँको लागि नेपाली यो गीत चाहिँ हेर्नु, यो गीतलाई ख्याल गर्नु ल भन्छु। यो कहानी यस्तो हो कि एउटा गरिब केटा कसरी पढ्छ, डक्टर बन्छ न के बन्छ, लास्टमा थाहा पाउनुहुन्छ हजुरले।
ल गरौँ गरौँ।
सुरु गरौँ। देब्री बाली बाली, देब्री बाली बाली पढेको म, खाएर एक थाक थाली बढेको म, स्कुलमा लग्थे बासी रोटी, भोकै जान्थे कतिचोटि, मेहनत गर्दै पढ्दै गएँ, विद्याको सिँढी चढ्दै गएँ, मेट्रिक छिराएँ नम्बर 1मा, गभर्मेन्ट नोकरीको सपना लिई मनमा, ट्युसन पढाएँ ग्रेजुएट भए, अनि नोकरी खोज्न एकजुट भएँ, ठाउँ ठाउँमा गरेँ एप्लाई, आयो एक दिन मलाई रिप्लाई, अनि पुग्यो म इन्टरभ्यूमा, पहिलो म थिएँ भाइ लामो क्युमा, साहबले भन्यो मलाई बस्न, त्यहाँबाट सोध्यो यो प्रश्न, सर्टिफिकेट तिम्रो अति राम्रो, सर्टे फेलेर तर कामको छैन हाम्रो, सुटुकको 20 लाख रुपियाँ बढाऊ, तिम्रो नोकरी पक्का भोलिबाट आऊ।
दिएको ए वानमा नदिङ
यो सुन्दा म झस्के, त्यहाँबाट म सुटुक्क खस्के, सपना सबै मेरो टुट्यो, घुस भन्ने डाकुले मलाई लुट्यो, सपना छाडी लागे म जुत्ता दोकानमा, अनि पुग्यो उमरको त्यो स्थानमा, बुढो हुन्छु रोजेको ड्युटी, हाई हेलो सर, जुत्ता बढिया लेलो सर, I'm graduate गरेँ।
दामी। वाह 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 वाह।
हो, यो कसले लेखेको?
वाह वाह,
मैले हो, मै
उयो
कस्तो नाम।
त राइटर हो यार, हजारौँ लाखौँ गाना लेख्छु मैले यार,
राइटर मान्छे हो, राइटर मान्छे यार।
हजुर,
मैले लाखौँ गाना लेखिदिन्छु के खडे खडे।
चल त्यो मलाई त्यो कोही न सम्झे मेरी कहानी, कोही न सम्झे मेरी यही आइरहेको छु त, गऱ्यो गर न।
अब अर्को लोकेसन तिम्रो पनि आउन त, ग्रुपमा आउनु पर्छ, चस्मा लगाउन त।
चल चस्मा लगाउँछु।
चस्मा लाउन त
कोही न सम्झे मेरी कहानी छ, चस्मा लगाइदिन त। चल चल
आएकै है यो दाइ।
यस्तो कविताहरू मैले यति यति लेखेर राखेको छु।
मलाई त्यो चाहियो यार, कोही नै सम्झे मेरी कहानी। चल 1 2 3 स्टार्ट भइसकेको छ उहाँ।
ल
तिमी नआउ न भन्दा, तिमी
भयो आन्छ, ऊ गर्दैछ, छोड्नु न हजुरले गर्नु न।
ल ल ल ल
तिम्रो आउन, हामीसँग आउनु पऱ्यो नि त, तिमी टाढोबाट आएछौ यार।
होइन होइन, म खिच्छु, म खिच्छु, म।
ल, उसलाई म देखाउँछु, ल आउनु।
चल गर्दैछ, आन्छ सबै। हजुर चिन्ता नगर्नु न, हजुरले दिनु न आफ्नो।
ल
तिमी यस्तो यस्तो गर है,
यार चल्नु 1 2 3।
साउन्ड ठिक छ होला,
ठिक छ, ठिक छ, सबै ठिक छ।
यसको कहाँ झरो भन्ने कुरा चाहिँ साउन्ड ठिक छ भने ल्याउनु ल, सबै ठिक छ।
हुँदैछ,
यो
मेरी कहानी गर्दै चाहियो।
दाइले के गर्नेले उहाँले यस्तो यस्तो गर्ने, म त आउँछु।
तिमी यस्तो आउन, तिमी आउन, तिमी आइन नि त स्टारै भएन नि त, हामी बेकार हो।
चल न त इस
तिमीलाई देखेर त हामीलाई नि हेर्छ नि। जोक सोक्स हो कि अब सुन्नु है, स्वाट्टै आमाले नानी पाउँछ, अब आमा कति सालको छ, नानीलाई रास्तामा फ्याँकिदिन्छ, के हाल हुन्छ त्यसकै माथि हो।
जोक छैन, त्यो गाना कोही नसम्झे।
सब दुतुकारे मुझे आवारा पुकारे मुझे, सब दुतुकारे मुझे आवारा पुकारे मुझे, अपनों ने साथ छोड़ा तूने भी तो दिल तोड़ा, जाऊं मैं तो कहाँ जाऊं, अपना मैं न चैन पाऊं, कोई न समझे मेरी कहानी, आँख में मेरा क्यों है पानी, सुनो मेरी दास्ता, बहुत कठिन था रास्ता, साला अपन जब पैदा हुआ ना अपन था रोड में, नंगा बदन था नहीं लंगोट में, कई दिन कई रातें रहा भूखा नंगा, दुनिया ने कहा मुझे आवारा लफंगा, धीरे धीरे साला मैं तो बढ़ने लगा, नशे की झाड़ में चढ़ने लगा, कभी किया चोरी मैंने कभी डाला डाका, तोड़ के भागा देखो मैं तो पुलिस का नाका, सब करता मैं खेल खेल में, एक दिन गया थाना और एक दिन जेल में, एक दिन गया जेल में वहाँ मिला भाई, जैसे खुदा मिल गया हो मिल गया हो साई, भाई ने मुझे एक ऐसा डोज दिया, एक दिन नहीं मुझे रोज रोज दिया, फिर से कम मैंने जेल में लिखना और पढ़ना छोड़ दिया मैंने लड़ना झगड़ना, पढ़ने में एक झूठ हुआ, ये साला एडिक जेल में ग्रेजुएट हुआ।
कडा।
यस्तो खतरा हानिँदो रहेछ असोक दाई, उहाँ चाहिँ शिलोङको हुनुहुन्छ। एक हिन्दीमै हानिदिनु न त।
हिन्दीमा होइन हजुर, मेन असोक दाई फेमस भएको हाम्रो मतलब शिलोङको बारेमा गाना बनाएर के, त्यो गाना त मेन चाहियो।
हो चाहियो दाई, चाहियो हामीलाई। लोकेसन, अर्को लोकेसन
लग्दैछु नि त्यो भिडियो, तिमी आउनुपर्छ एक।
होइन म आउँछु,
ल यहाँ
म आफै म्यानेज गर्छु।
उहाँ अँधेरो हुन्छ यार,
यहाँ आउनु, यहाँ दाइ, नयाँ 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 लोकेसन दाइलाई एउटा गएपछि अर्को लोकेसन चाहिने रहेछ।
माचो कन्सर्ट हान्नुपर्छ दाइ नेपालमा।
चल न भइहाल्छ त्यहाँ गर्नु। नेपालमा हान्नै पर्छ, नेपालमा बोलाउनै पर्छ हाम्रो असोक दाइलाई।
असोक दाइ हातको यो के हो?
यो चाहिँ साथी दाजुभाइहरू, यसलाई हल्का बजाइन्छ, हेर नरम त अलिक साह्रो भएको भए त धेरै बिट हान्थ्यो कि, तब पनि सुन्नुको लागि अलि सुनिहाल्छ। भयो सुरु गर्छु गाना।
सुरु।
आउन तिमी।
म त आइहाल्छु।
सुरु सुरु।
ए दाजुभाइहरू, शिलोङ कहिले आए पनि यो गाना चाहिँ गर्दै हाल्नु होला है। कुन गाना हुन्छ? शिलोङ में आ, शिलोङ में आ, शिलोङ में आ, बड़ा मस्ती मिलेगा, मामा लोग का बड़ा बड़ा बस्ती मिलेगा, शिलोङ में आ बड़ा मस्ती मिलेगा, मामा लोग का बड़ा बड़ा बस्ती मिलेगा, पुलिस बाजार मिलेगा, बड़ा बाजार मिलेगा, हसीना का वहाँ तुझे प्यार मिलेगा, और क्या क्या मिलेगा न्यूपन भाई,
बर्नीहाट मिलेगा, मौलाई मिलेगा,
बर्नीहाट मिलेगा,
मौलाई मिलेगा, जेडो का साथ तुम भाई मिलेगा तो शिलोंग में आ।
टूरिस्ट का ये पहला डेस्टिनेशन, इंग्लिश टॉप यहाँ का एजुकेशन, जीसस का भी तुझे मिलता है लेसन, सबसे आगे यहाँ का फैशन। झरना देखो, पहाड़ देखो, देखो पाइन ट्री, ए शिलोंग में आना रे, माफी tension free. Shillong famous Scotland of the East, Cherrapunji, heavy rainfall, blessing of Jesus Christ, Umling मिलेगा, बड़ा पानी मिलेगा, आर्चरी का तुझे नयाँ कहानी मिलेगा तो शिलोंग में आ। न्यू पानी भाइ आए जस्तो तिम्रो पनि शिलोङमा आऊ र भिडियो बनाएर जाऊ र हाम्रो यादगार हमेसा आगे बढाऊ। ऊ हाम्रो नेपालबाट आएको छ हाम्रो भाइहरू नि। ल
सुन्नु न, तपाईँको अर्को
के भन्ने अब, यो चाहिँ अलिकति सुट्टा उट्टा तान्नुको लागि केटाहरूले मन पराउँछ, हेर्नु है, सुन्नुहोस् यो गाना पनि। पीता हूँ उसकी मैं पीता हूँ रम, बम बम का नाम लेके फूकू में चिलम, भूल जा दुनिया को यहाँ बहुत गम, रिश्ते नाते झूठे यहाँ सब है बरम, आजू बाजू सब तेरे पाकिट गरम, जब पाकिट हो गरम तो बोल बम बम तो फूक दे चिलम। दुनिया एक धोखा है, हवा का झोंका है, रिश्ते नाते झूठ यहाँ सबसे बड़ा खोखा है। गरीबी के चक्के में हम यूं न पिसते, कहाँ गए मेरे वो काका काकी के रिश्ते। तो दोस्तों इतना ही, बस यति नै। ल
ल दामी दामी ल, एकदम भेट्दा खुसी लाग्यो।
ल मलाई एकदम खुसी लाग्यो। न्यू पानीको चाहिँ च्यानलमा हजुरले सेयर र सब्सक्राइब गरेर धेरै यसो मिलियन बनाउनु न।
हो।
अनि नेपालको मान्छेलाई के भन्नु मन छ? नेपालतिरको मान्छेलाई
के भन्नु त अब हेर, हाम्रो जातिको नाम छ पुरा संसारमा, हो कि न?
हो
हामी लड्ने सबै पहाड चढ्ने के गर्ने, नेपालको एउटा गानै मैले बनाएको छु त, हिन्दीमा छ तर त्यो गाना
के? अनि खोइ त गाउनु भएको त यो जो हिन्दी हान्नु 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 आउनु आउनु आउनु
हान्नु न हान्नु न हान्नु न हान्नु न,
ओ त्यो छैन, गोर्खा वर्ड छ, छोड्दो
गोर्खा केही हुन्न,
छैन, बिटसित गरिदिन्छु।
बिर्सित गर्ने चस्मा नलाइकन त फेरि मजै नआउने रहेछ होइन?
युट्युबर चस्मा हुनु पऱ्यो नि, त्यो गेटअप हुन्छ नि त, तिम्रो बिना गेटअपको के हुन्न क्या, आज सो बिजनेस हो।
कपाल त ठिक छ नि दाइ मेरो?
दामी छ कपाल तिम्रो,
हो ल ठिक छ।
अनुहार राम्रो तिम्रो, के भन्ने अब, सबै कुरै राम्रो छ बाबु। You are looking gorgeous and handsome and good and everything तिमीमा छ।
ल अब बिटको छ अरे
यो गीत चाहिँ नेपालमा हिट भयो भने चाहिँ फेरि ख्याल राख है
हो, कन्सर्ट हान्न आउनुपर्छ दाइ नेपालमा,
हेर न यो गाना सुन न, तेरो के आयो कि होइन, तेरो के खोज्नु पर्छ कि
चस्मा त लाउनै पऱ्यो नि।
तिमी नै आन्छौ न डाइरेक्ट दिने।
म आउँछु नि।
ए खमा, ए मेरो साथी ध्यानले सुने, ए मेरो साथी धेरै रक्सी नतान, कहिले त भनेको कुरा मेरो पनि मान, ख्याल राख यसो आफ्नो दुब्लो पातलो जिउ, रक्सी छाडी खाँदैनस् किन मक्खन घिउ, दाँतलाई पनि सफा गर लागिसक्यो लेतो, पहिला खान्थिस् रातो रक्सी अहिले चाहियो सेतो। अब साथीले के भन्छ नि, टाइम पासको लागि पुग्छु रक्सीको अड्डामा, नखाने पनि त गइराख्छ गड्डामा, बुझ्दैन साथी तैँले मनको मेरो भार, रक्सी त मलाई चाहियो मन्डे टु आइतबार। फेरि अर्को केटाले भन्छ, तेरो पनि घर छ घरमा छ आमा, रोजै रक्सी खाई किन गर्छस् ड्रामा, कहिले तेरो टाउको फुट्छ कहिले लाग्छ चोट, रक्सी अलि कम गर धेरै बच्चा नोट, त्यही पैसाले पढा लेख आफ्नो नानीलाई, कम गर रक्सीको आफ्नो बानीलाई। फेरि केटाले भन्छ, साँचो कुरा भनिस् तैँले कुरा मैले बुझेँ, नै त मलाई के थाहा थिएन म त गोजे गुजे, अब रोजै पिउँछु म खालि 2 पेक, 7 बजे भन्दा पहिला घरमा ओभरटेक। हो कि होइन भाइहरू?
ए दाइ यो
यस्तो गानाहरू हिट हुन्न, चारैतिर फैलानु र अघि बढ्नु। हाम्रो न्युपान भाइको च्यानलमा, च्यानलको नाम के छ?
भाग्य न्यौपाने।
ल भाग्य न्युपानीको च्यानलमा। ल दाजुभाइहरू नमस्ते।
अनि नेपालीलाई त तपाईँले त खतरा खतरा गीत बनाइदिनु भएको रहेछ त नि दाइ। असोक दाइ जे होस् तपाईँसँग फेरि अर्को दिन रमाइलो गर्नुपर्छ ल।
म काममा अलि छुट्टी थियो आज, घर बसेको ए गाना बनाइदियो हाल्दै थिएँ मैले, फेसबुकमा हाल्दै थिएँ कि।
हो के ए
यो गाना कस्तो लाग्यो त?
यो अहिलेको यसले त नेपाल खान्छ नि
एकदम राम्रो
यसको मिनिङ हेर न, कहानी छ नि त यसमा।
है, कहानी छ
कहानी छ।
राख अब एकछिन, अब यिनीहरूलाई खिचेँ यता।
है।